दार्जीलिङ ब्राञ्च कार्यालयमा गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जीलिङ ब्राञ्च कमिटीको सांगठनिक सभा आज सम्पन्न भएको छ। सभामा दार्जीलिङ विधानसभा क्षेत्रका विधायक एवं गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका सेक्रेटरी जेनरल निरज जिम्बा प्रमुख अतिथि रहेका थिए। गोरामुमो दार्जीलिङ ब्राञ्च कमिटी अध्यक्ष एमजे सुब्बा, गोरायुमो ब्राञ्च अध्यक्ष सुरज कटवाल, विभिन्न समष्टि अध्यक्ष तथा सचिवहरू साथै भातृ संगठनका प्रतिनिधिहरूको उपस्थितिमा सभा सम्पन्न भएको थियो। अध्यक्ष सुरज कटवालले गोर्खा जातिको उन्मुक्तिका लागि एकजुट हुनुपर्ने आवश्यकता औलाए भने अध्यक्ष एमजे सुब्बाले युवाहरूले कार्यक्षमताका आधारमा पहिचान स्थापित गर्नुपर्ने कुरामा जोड़ दिए। मुख्य अतिथि विधायक निरज जिम्बाले गोर्खा जातिको न्याय सुनिश्चित गर्नका लागि एकताबद्ध भएर अघि बढ्न पर्ने आवश्यकता औलाउँदै अध्यक्ष मन घिसिङको नेतृत्वलाई मजबुत बनाउन युवाहरूको भूमिका महत्वपूर्ण हुने बताए। सभाले संगठनको आगामी रणनीति तथा कार्ययोजना सम्बन्धी महत्वपूर्ण निर्णयहरू पनि लिएको छ।
यहाँ उठेको भन्दै मैले यहाँ केटाहरूले सरौ पनि हाल्नुपर्छ, गाडी
जय गोर्खा। आज 18 तारिकको मिति आइतबारको दिन यो हाम्रो ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यो हाम्रो दार्जिलिङ ब्रान्चमा आज एउटा सभा सम्पन्न भयो र यस सभामा हाम्रा ब्रान्चका युवा दाजु हाम्रो सुरज कटवालज्यू, साथै हाम्रो विधायक निरज जिम्बाज्यू, सेक्रेटरी जनरल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र हाम्रा ब्रान्च अध्यक्ष एमजी सुब्बाज्यूको अध्यक्षतामा आज यो युवाको एउटा सानो सभा जुन चाहिँ थियो यो हाम्रो सुसम्पन्न भएको छ।
अहिले आउने केटाहरूले युज गरेर सरौ पनि हाल्नु पऱ्यो, भाडा पनि दिनु पऱ्यो, यो पनि उठाइदियो भन्छ पक्रिनु। इज्जत हरायो भने पर्दैन नि। हेलो,
र आउँदो दिनहरूमा हामी सबै युवाहरूलाई यही नै सन्देश दिन चाहन्छु कि हाम्रो जुन प्रकारको यो अहिले चलिरहेको हाम्रो यो हामीलाई गोर्खालाई हेप्ने गर्ने यो अब दिन जानेवाला छ, अब राम्रो दिन आउनेवाला छ। यो एकदमै शुभ सन्देश छ है हाम्रो दिल्लीबाट पनि। र हाम्रो युथहरूलाई, सम्पूर्ण युथहरूलाई हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा छोडेर सम्पूर्ण अरू जति पनि तपाईँहरू आउनु सक्नु भएको छैन उहाँहरूलाई पनि हामी यो नै सन्देश दिन चाहन्छु कि आउनुहोस्, हामी सबैजना मिलेर है गोर्खाको निम्ति हामी यो एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मात्रै नभएर कुनै एउटा पार्टीको नभएर हामी सम्पूर्ण युथहरू अब हामीले कम्मर कस्ने बेला आएको छ र अब हामीले चाहिँ केही गर्ने हाम्रो एउटा यो समय आएको छ र राम्रो समय छ र दिल्लीबाट पनि एकदमै राम्रो पोजिटिभ हामीले सन्देश पाएका छौँ र आज हामी पनि एकदमै प्रफुल्लित र खुसी भएका छौँ र हामीलाई 2 गुणा 3 गुणा भन्छ रिचार्ज हामीले यहाँबाट पाएका छौँ। र अब आउँदो दिनहरूमा हामी एकदमै जोसिलो भएर तपाईँ हामी एकअर्कामा पक्का एउटा गोर्खा भएर एउटा युथ भएर चाहिँ हामीले गोर्खाको निम्ति कुछ गर्ने समय आएको छ र एकदमै राम्रै राम्रो। र जुन चाहिँ खिरको कुरा थियो यो साँच्ची नै एकदमै खिर भन्दा पनि अझै राम्रो हाम्रो लागि त्यो प्रसाद र अमृतै हुनेछ। र यति भन्दै आजको यो सभा एकदमै सफल भएको र आउँदो दिनहरूमा हाम्रो जुन चाहिँ मुद्दा थियो त्यो पनि फत्ते नै भएको हामी यहाँबाट हामी युथहरूबाट चाहिँ हामी तपाईँहरूलाई यो हामी कुरा राख्दैछौँ। र आउँदो दिनहरूमा हामी सम्पूर्ण युथहरू एक भएर अब यो पहाडलाई बनाउने समय आएको छ। यतिमै आजको यो मेरो कुरा राख्न चाहन्छु। जय गोर्खा।